नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङ र नेपाल सरकारबीच देखिएको द्वन्द्व सडकसम्म पुगेको छ। घिसिङको समर्थनमा युवाहरूले माइतीघरदेखि बानेश्वरसम्म र्याली निकालेका थिए। र्यालीमा घिसिङका समर्थक युवा र नेपाल प्रहरीबीच माइतीघरमा झडप भएको थियो। ठुला उद्योगहरूको विद्युत बक्यौता तिर्न नपर्ने निर्णय हुने सम्भावना बढ्दै गएको भन्दै युवाहरूले सचेत गराएका छन्। डेडिकेट फिल्टरबाट लाइन लिने 240 ग्राहकमध्ये अस्पताल लगायतका 56 ग्राहकलाई छुट दिएको थियो। अन्य ठुला उद्योगहरूलाई भने प्राधिकरणले छुट दिनुपर्ने आधार र कारण नभएको भनी बुझाउन ताकेता गरेको थियो। डेडिकेटेड फिटरतर्फ बिलिङ भएको रकम 9 अर्ब 6 करोड 44 लाख 2,592 रुपियाँ थियो। उक्त रकममध्ये 5 अर्ब 59 करोड 87 लाख 56 हजार 645 बुझाएको र 3 अर्ब 41 करोड 74 लाख 84 हजार 80 रुपियाँ बक्यौता थियो। ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिने 84 ग्राहकमध्ये 51 ग्राहकको डेडिकेटेड तथा ट्रङ्क टेरिफ अनुसार बिलिङ गरेको रकम 18 अर्ब 62 करोड 87 लाख 34 हजार 488 रहेकोमा 13 अर्ब 10 करोड 3 लाख 35 हजार 200 बुझाएको र बक्यौता 6 अर्ब 72 करोड 33 लाख 45 हजार 990.37 रहेको समितिको अध्ययनमा देखिएको थियो। डेडिकेटेड फिटर अन्तर्गतका धेरैजसो ग्राहकले महसुल तिरिरहेको र ट्रङ्क लाइनका ग्राहकमध्ये धेरैजसोले बक्यौता रकम नतिरेको देखिन्छ। यसरी प्रिमियम रकम तिर्न बक्यौता रहेको कुल जम्मा 10 अर्ब 14 करोड 8 लाख 30 हजार 70 रुपियाँ रहेको आँकडा प्राधिकरणको विवरणमा देखिएको छ। कुलमान घिसिङको समर्थनमा आएका युवाहरूले बोकेको पम्पलेटमा लेखिएको थियो, अँध्यारो र उज्यालोको फरक छर्लङ्ग छ। 34 अर्ब 61 करोड नोक्सानीमा रहेको प्राधिकरण कुलमान आए यता 47 अर्ब 41 करोड सञ्चित नाफामा। त्यस्तै अर्को पम्पलेटमा लेखिएको थियो, माइतीघरमा युवाहरूको लर्को, बालुवाटारमा ओलीलाई झर्को। त्यस्तै अर्कोमा लेखिएको थियो, देउबा ओलीलाई पेन्सन, युवाहरूलाई नदेऊ धेरै टेन्सन। घिसिङको समर्थनमा युवाहरूले माइतीघरदेखि बानेश्वरसम्म र्याली निकालेका थिए। र्यालीमा घिसिङका समर्थक युवा र नेपाल प्रहरीबीच माइतीघरमा झडप भएको थियो। माइतीघरबाट सुरु भएको र्याली आर्ट काउन्सिलबाट फर्किएर पुनः माइतीघर छेउमा आएर बीच बाटोमै बसेपछि प्रहरीले हटाउन खोज्दा झडप भएको हो। झडपपछि प्रहरीले बब्लु गुप्ता, सोम शर्मा, शिव सायद, हेमराज थापा, मदन बुढा, विजय कणेल लगायत पक्राउ गरेको छ। के तपाईँलाई युवाहरूले गरेको र्याली उपयुक्त लागेको छ? लागेको छ भने तपाईँहरूले यस भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।